योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा रहेको लिङ्कबाट त्यो भिडियो हेर्नुहोस् अथवा माथिको आई आइकनमा थिचेर पनि तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब हामी यो भिडियो सुरु गरौँ। यो भिडियोमा हामी इम्प्लोइ रेम्युनरेसनसँग सम्बन्धित क्वेसन सल्भ गर्नेछौँ। फर्स्ट क्वेसन यस्तो रहेको छ। वैशाख 10, employee remuneration of rupees 5,50,000 for the month was distributed after deducting provident fund rupees 1 lakh and income tax of rupees 10,000. तपाईहरुले याद गर्नुभयो होला, यो क्वेसनमा इम्प्लोइ रेम्युनरेसन त्यसपछि डिस्ट्रिब्युसन भन्ने वर्ड आएको छ। यसरी इम्प्लोइ रेम्युनरेसन डिस्ट्रिब्युसन भनेर आउँछ भने हामीले जहिले पनि डेबिटमा बीई इम्प्लोइ रेम्युनरेसन भनेर लेख्नुपर्छ। त्यसपछि क्रेडिटमा जे जे दिएको छ ती सबै कुरालाई लेख्नुपर्ने हुन्छ। यो क्वेसनमा प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स दिएको छ, त्यसैले डेबिट बीई इम्प्लोइ रेम्युनरेसन भनेर लेखिसकेपछि हामी क्रेडिट प्रोभिडेन्ट फन्ड अनि फेरि क्रेडिट इन्कम ट्याक्स भनेर लेख्छौँ। अरू कुराहरू पनि दिएको भए हामी यसरी नै क्रेडिटमा लेख्दै जान्थ्यौँ, तर यहाँ प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स मात्र दिएको छ, त्यसैले हामी प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स मात्र लेख्छौँ। यो क्वेसनमा 5,50,000 एमाउन्ट दिएको छ। त्यो एमाउन्ट के पछि आएको छ? हो, इम्प्लोइ रेम्युनरेसन पछाडि आएको छ। यसरी इम्प्लोइ रेम्युनरेसन पछाडि एमाउन्ट आउँछ भने हामीले जहिले पनि त्यो एमाउन्टलाई डेबिट बीई इम्प्लोइ रेम्युनरेसन भनेर लेखेको ठाउँमा लेख्नुपर्छ। त्यसो भए हामी डेबिटमा यो एमाउन्ट लेखौँ। यो क्वेसनमा 1 लाख रुपिस पनि आएको छ। त्यो प्रोभिडेन्ट फन्डको एमाउन्ट हो, त्यसैले हामीले प्रोभिडेन्ट फन्डमा त्यो एमाउन्ट लेख्नुपर्छ। त्यस्तै 10,000 रुपिस पनि दिएको छ। त्यो इन्कम ट्याक्सको एमाउन्ट हो, त्यसैले हामीले इन्कम ट्याक्समा लेख्नुपर्छ। अब डेबिटमा 5,50,000 भयो, तर क्रेडिटमा भने 1 लाख प्लस 10,000 गरेर 1,10,000 मात्र भयो। त्यसो भए क्रेडिटमा कति पुगेन? 4,40,000 पुगेन। हामी क्रेडिटमा डिटिसिओ टिएसए भनेर लेख्छौँ अनि नपुगेको एमाउन्ट अर्थात् 4,40,000 लेख्छौँ। अब हामी अर्को क्वेसन हेरौँ। वैशाख 11, employee remuneration of rupees 4,40,000 including government contribution for the month of Baisakh was distributed after deducting provident fund according to rule and income tax rupees 9,000. यो क्वेसनमा पनि इम्प्लोइ रेम्युनरेसन डिस्ट्रिब्युसन भन्ने वर्ड आएको छ। यसरी इम्प्लोइ रेम्युनरेसन डिस्ट्रिब्युसन भन्ने वर्ड आउँछ भने हामी सुरुमा अघिको हिसाब जस्तै गरी डेबिट बीई इम्प्लोइ रेम्युनरेसन भनेर लेख्छौँ। त्यसपछि दिएका कुराहरू लेख्छौँ। यो क्वेसनमा प्रोभिडेन्ट फन्ड दिएको छ, त्यसैले हामी क्रेडिट प्रोभिडेन्ट फन्ड भनेर लेख्छौँ। त्यसपछि इन्कम ट्याक्स पनि दिएको छ, हामी क्रेडिट इन्कम ट्याक्स भनेर पनि लेख्छौँ। यहाँ दिएको 4,40,000 इम्प्लोइ रेम्युनरेसन पछि आएको छ, त्यसैले हामी 4,40,000लाई डेबिटमा लेख्छौँ। अब यो क्वेसनमा प्रोभिडेन्ट फन्डको एमाउन्ट दिएको छैन अनि अघि दिएको एमाउन्ट 4,40,000मा गभर्मेन्ट कन्ट्रिब्युसन पनि इन्क्लुड गरिएको छ भनेर लेखिएको छ। त्यसैले अब हामीले गभर्मेन्ट कन्ट्रिब्युसन इन्क्लुड नगरी हाम्रो स्यालेरी कति कति छ भनेर थाहा पाउनुपर्छ। यसको लागि एउटा फर्मुला छ। त्यो भनेको दिएको एमाउन्ट अथवा 4,40,000 into 100 divide by 110 हो। यसो गरेर सल्भ गर्दाखेरि 4 लाख रुपिज आउँछ। यो 4 लाख भनेको हाम्रो गभर्मेन्ट कन्ट्रिब्युसन बाहेकको बेसिक स्यालेरी हो। अब हामीलाई थाहा छ, हाम्रो स्यालेरीबाट 10% प्रोभिडेन्ट फन्डको रूपमा कट्टा हुन्छ। त्यसो भए 4 लाखको 10% कति हुन्छ? 40,000 हुन्छ। अब हाम्रो बेसिक स्यालेरीबाट 40,000 कट्टा भयो। अनि हामीलाई थाहा छ, हाम्रो स्यालेरीबाट जति कट्टा हुन्छ त्यति नै एमाउन्ट गभर्मेन्टले थप्छ। अनि अघिको 4,40,000मा गभर्मेन्ट कन्ट्रिब्युसन पनि इन्क्लुड छ। त्यसैले हाम्रो स्यालेरीको 40,000 अनि गभर्मेन्टको कन्ट्रिब्युसन 40,000 हामीले जोड्नुपर्छ। जोड्दाखेरि 80,000 आउँछ। हो, त्यो 80,000 भनेको यो केसमा प्रोभिडेन्ट फन्डको एमाउन्ट हुन्छ। तर यसरी इन्क्लुडिङ गभर्मेन्ट कन्ट्रिब्युसन नभनेको भए हामीले 40,000 मात्रै लेख्थ्यौँ, 80,000 लेख्दैनथ्यौँ। अब हामी प्रोभिडेन्ट फन्डमा 80,000 लेखौँ। अब यो क्वेसनमा इन्कम ट्याक्स पनि दिएको छ अनि इन्कम ट्याक्सको अमाउन्ट 9,000 छ। त्यो अमाउन्टलाई पनि हामी क्रेडिट इन्कम ट्याक्स लेखेको ठाउँमा भरौँ। हाम्रो डेबिटमा 4,40,000 भयो, क्रेडिटमा 80,000 प्लस 9,000 गरेर 89,000 भयो। त्यसो भए क्रेडिटमा कति पुगेन? हो, 3,51,000 पुगेन। हामी नपुगेको अमाउन्टलाई क्रेडिटमा लेख्छौँ अनि क्रेडिट डिटिसिओ टिएसए भनेर पनि लेख्छौँ। यसरी हामी ब्राकेटमा इन्क्लुडिङ गभर्मेन्ट कन्ट्रिब्युसन अथवा इन्क्लुडिङ प्रोभिडेन्ट फन्ड भनेर दिएको क्वेसन सल्भ गर्न सक्छौँ। अब हामी अर्को क्वेसन हेरौँ। वैशाख 28 paid rupees 40,600 for the payment of employee remuneration of the month after deducting provident fund of rupees 10,000, social security tax of rupees 400 and income tax of rupees 1000. The deducted amount was deposited into concerned office on next day. यो क्वेसनमा हामी हेर्छौँ भने यहाँनिर इम्प्लोइ रेम्युनरेसन पेमेन्ट भन्ने वर्ड आएको छ। त्यसैले हामी अघि जसरी पनि हिसाब गर्छौँ। अनि यो क्वेसनको लास्टतिर हामी हेर्छौँ भने यहाँनिर "the deducted amount was deposited concerned office on next day" भन्ने वर्ड पनि आएको छ। त्यसैले यसमा थप क्वेसन पनि छ भनेर हामी बुझ्न सक्छौँ। त्यसो भए सुरुमा हामीले अघि गरेको जस्तै गरी डेबिटमा बिए इम्प्लोइ रेम्युनरेसन भनेर लेखौँ। क्रेडिटमा दिएको सबै कुराहरू लेख्दै जाउँ। यो क्वेसनमा प्रोभिडेन्ट फन्ड दिएको छ, त्यसैले क्रेडिट प्रोभिडेन्ट फन्ड भनेर लेखौँ। त्यसपछि सोसियल सेक्युरिटी ट्याक्स दिएको छ, क्रेडिट सोसियल सेक्युरिटी ट्याक्स भनेर लेखौँ। इन्कम ट्याक्स दिएको छ, त्यसैले क्रेडिट इन्कम ट्याक्स भनेर लेखौँ। यो क्वेसनमा 40,600 भन्ने एमाउन्ट आएको छ। त्यो एमाउन्ट पेड पछि आएको छ। यसरी पेड पछाडि एमाउन्ट आउँछ भने त्यो एमाउन्ट डिटिसिओ टिएसएको एमाउन्ट हो भनेर हामीले थाहा पाउनुपर्छ। इस्यु चेक पछि अथवा पेड पछि एमाउन्ट आउँछ भने त्यो जहिले पनि डिटिसिओ टिएसएको एमाउन्ट हुन्छ। त्यसैले क्रेडिटमा डिटिसिओ टिएसए थपौँ अनि एमाउन्टमा 40,600 लेखौँ। त्यस्तै यो क्वेसनमा 10,000 एमाउन्ट आएको छ। त्यो एमाउन्ट प्रोभिडेन्ट फन्डको एमाउन्ट हो, त्यसैले क्रेडिट प्रोभिडेन्ट फन्डमा 10,000 लेखौँ। यसमा सोसियल सेक्युरिटी ट्याक्सको 400 एमाउन्ट पनि आएको छ, त्यसैले क्रेडिट सोसियल सेक्युरिटी ट्याक्समा 400 लेखौँ। अनि 1000 इन्कम ट्याक्सको अमाउन्ट रहेको छ, त्यो 1000 क्रेडिट इन्कम ट्याक्स भनेर लेखेको ठाउँमा यसरी लेखौँ। अब यहाँ क्रेडिटमा 40,600 plus 10,000 plus 400 plus 1000 गर्दा जम्मा 52,000 भएको छ। त्यो 52,000 क्रेडिटमा छ, डेबिटमा 0 छ। त्यसो भए डेबिटमा कति पुगेन? हो, डेबिटमा 52,000 पुगेन। हामी त्यो थाउजन्ड डेबिट बिए इम्प्लोइ रेम्युनरेसन भनेर लेखेको ठाउँमा लेख्छौँ। यो क्वेसनमा इम्प्लोइ रेम्युनरेसन पेमेन्ट अथवा डिस्ट्रिब्युसन भनेर मात्र लेखिएको छैन, बरु अघि कुरा गरे चाहिँ "the deducted amount was deposited into concerned office" भनेर पनि लेखिएको छ। त्यसैले यसरी "the deducted amount was deposited into concerned office" भनेर आउँछ भने हामीले अघि क्रेडिट गरेको सबै एमाउन्टलाई डेबिट गर्नुपर्छ, तर डिटिसिओ टिएसएलाई भने क्रेडिटमै राख्नुपर्छ। त्यसो भए अघि प्रोभिडेन्ट फन्डलाई क्रेडिट गरेका थियौँ, अब debit provident fund rupees 10,000 भनेर लेखौँ। त्यस्तै सोसियल सेक्युरिटी ट्याक्सलाई पनि अघि क्रेडिट गरेका थियौँ, अब डेबिट सोसियल सेक्युरिटी ट्याक्स भनेर लेखौँ अनि एमाउन्टमा 400 लेखौँ। त्यस्तै इन्कम ट्याक्सलाई पनि अघि क्रेडिट गरेका थियौँ, अब डेबिट इन्कम ट्याक्स भनेर लेखौँ अनि एमाउन्टमा 1000 लेखौँ। अब डेबिटमा 10,400 प्लस 1000 गर्दा 11,400 भयो। क्रेडिटमा डिटिसिओ टिएसए छ, त्यसको एमाउन्ट 11,400 हुन्छ। यसरी हामी डिपोजिटेड इन्टु कन्सर्न्ड अफिस भनेर लेखी यो क्वेसन सल्भ गर्न सक्छौँ। अनि यो क्वेसनमा डेट लेख्दाखेरि हामीले नेक्स्ट डे अथवा वैशाख 29 भनेर लेख्नुपर्ने हुन्छ। यहाँसम्म हामीले इम्प्लोइ रेम्युनरेसनसँग सम्बन्धित सबै क्वेसनहरू सल्भ गर्यौँ। अब अर्को क्वेसन अर्को भिडियोमा सल्भ गर्नेछु, त्यसैले अर्को भिडियो हेर्नको लागि तपाईहरूलाई आग्रह।